एउटा समयको कुरा हो। स्यालले भेडाकोमा प्रतिनिधि पठाएर उनीहरू दुवैको बीचमा भविष्यमा शान्ति रहोस् भन्ने इच्छा व्यक्त गर्यो। स्यालले भन्यो, आखिर हामी बीचमा यो अन्तहीन युद्ध किन चलिरहेको छ? दुष्ट कुकुरहरू नै यसको कारण हुन्। उनीहरू लगातार हामीलाई भुकिरहन्छन् र हामीलाई उत्तेजित बनाउँछन्। तिनीहरूलाई टाढा हटाइदियौँ ताकि हाम्रो शाश्वत मित्र र शान्तिको बीचमा कुनै बाधा नरहोस्। मूर्ख भेडाहरूले स्यालको कुरा मानेर कुकुरलाई हटाए। जब भेडाको रक्षा गर्नको लागि कुकुरहरू भएनन् तब भेडाहरू धोकेबाज दुश्मनको शिकार सजिलै बने। यो स्टोरीले दिने मुख्य पाठ शक्तिका 48 नियम पुस्तकको नियम नम्बर 42 अन्त्यसम्म सुनेपछि तपाईले थाहा पाउनुहुनेछ। त्यसैले आउनुहोस् लागौँ आजको मुख्य विषयवस्तुतर्फ। शक्तिका 48 नियमहरू। नियम नम्बर 42, गोठालोलाई मार्नुहोस्, भेडा तितरबितर हुनेछन्। विचार: धेरैजसो मुस्किल कुनै एउटा प्रबल मानिसको कारणले उत्पन्न हुन्छ जो दम्भी र महत्वाकांक्षी हुन्छ। उसले आन्दोलन गर्छ र सच्चावनामा विष भरिदिन्छ। यदि तपाईँ यस्तो मानिसलाई सक्रिय हुने स्थान दिनुहुन्छ भने अरूहरू उसको प्रभावको प्रलोभनमा आउनेछन्। उनीहरूबाट बढ्ने समस्या कैयौँ गुणा बढ्ने पर्खाइमा नबस्नुहोस्। उनीहरूसँग विचार विमर्श गर्ने कोसिस नगर्नुहोस्। उनीहरू कहिले सुध्रन सक्दैनन्। अलग अलग पारेर या देशबाट बाहिर निकालेर उनीहरूको प्रभावलाई निमिट्यान्न पार्नुपर्छ। मुस्किलको जग अर्थात् भेडा गोठालोमाथि प्रहार गर्नुहुन्छ भने भेडा आफसे आफ तितरबितर हुनेछन्। शक्तिको कुञ्जी। पुरानो जमानामा राजा र उनका मुठीभर मन्त्री पुरा देशमा शासन गर्थे। सिर्फ सामन्तसँग शक्ति हुन्थ्यो। सदियौंपछि शक्ति बिस्तारै प्रजातान्त्रिक भयो, तर यसबाट एउटा गलत धारणा उत्पन्न भयो कि अब शक्ति नै कुनै विशेष समूहमा केन्द्रित छैन, पुरा जनतामा केन्द्रित छ। तर यो कुरा सत्य होइन। भले शक्तिशाली समूहको संख्या फरक परेको होस्, तर यसको सार बदलिएको छैन। आजकल ती शक्तिशाली तानाशाहको संख्या कम त भएको छ जो करोडौं देशवासीको जिन्दगी र मृत्युको शक्ति आफ्नो हातमा राख्थे। तर आज पनि सानो सानो इलाकामा शासन गर्ने हजारौं साना तानाशाह बचेका छन् जो अप्रत्यक्ष शक्तिको चाल या चमत्कारिक व्यक्तित्वको माध्यमले शासन गर्दछन्। सबै समूहमा शक्ति एक दुई जनाको हातमा नै केन्द्रित हुन्छ, किनकि यो एउटा यस्तो क्षेत्र हो जसमा मानवीय स्वभाव कहिले बदलिँदैन। मानिसहरू कुनै प्रबल मानिसको चारैतिर घुमिरहन्छन्, जसरी ग्रह सूर्यको चारैतिर घुम्छ। जुन मानिसहरूलाई यो भ्रम हुन्छ कि शक्तिको केन्द्रको यो प्रकार अब बाँकी छैन, उनीहरू अन्तहीन गल्ती गरिरहेका हुन्छन्। आफ्नो ऊर्जा र समय बर्बाद गर्दछन्। शक्तिशाली मानिस कहिले समय बर्बाद गर्दैनन्। बाहिरबाट ऊ खेल खेलिरहेको जस्तो देखिन्छ र यो नाटक गर्छ कि शक्ति धेरै मानिसमा निहित छ, तर ऊ लुकेर समूहमा छरिएका मानिसमा नजर राख्छ जोसँग तुरुपको पत्ता हुन्छ र यिनै मानिसद्वारा उनीहरू काम गर्दछन्। कुनै समस्या आयो भने उनीहरू त्यसको पछाडि रहेको कारणको खोजी गर्दछन् जसले समस्या उत्पन्न गरेको थियो र जसलाई टाढा गर्नाले या भगाउनाले पानीको सतह फेरि शान्त हुनेछ। आफ्नो पारिवारिक थेरापी प्र्याक्टिसमा डाक्टर मिल्टन एरिक्सनले थाहा पाए कि यदि परिवारको वातावरणमा गडबडी आयो भने सदैव एउटा व्यक्ति यसको लागि जिम्मेवार हुन्छ। आफ्नो सत्रमा उनी त्यो सदस्यलाई टाढा राख्थे र प्रतीकात्मक रूपबाट त्यो सडेको फललाई उनी अलग्गै पारिदिन्थे। बिस्तारै परिवारका अरू सदस्यहरू त्यो टाढा रहेको व्यक्तिलाई आफ्नो समस्याको स्रोतको रूपमा देख्न थाल्थे। आक्षेप कसले लगाइरहेको छ भनेर एकपटक तपाईले थाहा पाउनुभयो भने यो कुरा अरू मानिसलाई बताउनाले धेरै कुरा हासिल हुन सक्छ। याद राख्नुहोस्, आगो लगाउने मानिसले लुकेर आफ्नो काम गर्छ। ऊ अरूको प्रतिक्रियामा आफ्नो काम लुकाउँछ। जसको काम सबैको अगाडि देखियो भने तब उसको समस्या उत्पन्न गर्ने शक्ति नष्ट भएर जानेछ। राजनीतिको खेलमा एक प्रमुख तत्त्व हो सूत्रतालाई अलग अलग गर्नु। शतरञ्जमा तपाईँ राजालाई कतै कुनामा लग्ने कोसिस गर्न सक्नुहुन्छ। गो नामक चिनिया खेलमा दुश्मनको शक्तिलाई सानो ठाउँमा अलग अलग राख्ने कोसिस गरिन्छ ताकि उनीहरू हलचल गर्न नसकुन् र प्रभावहीन रहुन्। आफ्नो दुश्मनलाई नष्ट गर्नुको साटो उनीहरूलाई अलग अलग पार्नु प्राय बढी नै राम्रो हुन जान्छ, किनकि यसले तपाईँ कम क्रूर देखिनुहुन्छ र परिणाम त्यही हुन्छ। किनकि शक्तिको खेलमा एकाकीपनको मतलब हो मृत्यु। एकाकीपनको सबैभन्दा प्रभावशाली रूप यो हो कि कठिनाई उत्पन्न गर्नेहरूलाई उसको शक्तिको आधारबाट टाढै पार्नुहोस्। जब माओ सेतुङ शासन समूहमा रहेका कुनै दुश्मनलाई नष्ट गर्न चाहन्थे तब उनी सिधै ऊमाथि आक्रमण गर्दैनथिए, बरु चुपचाप र चोरी चोरी उसलाई अलग अलग पार्ने कोसिस गर्थे। उनी त्यो व्यक्तिका सहयोगीहरूलाई ऊदेखि टाढा पारिदिन्थे र उसको समर्थनको आधारलाई सङ्कुचित पार्थे। चाँडै नै त्यो व्यक्ति आफसे आफ गायब हुन्थ्यो। अन्तमा तपाईँ गोठालोमाथि हमला यस कारणले गर्नुहुन्छ कि यसले भेडाहरू आतङ्कित हुन्छन्। जब लिडर जान्छ तब गुरुत्वाकर्षणको केन्द्र पनि सँगै जान्छ। यस्तो कोही हुँदैन जसको चारैतिर चक्कर लगाउन परोस्। हरेक चिज छरिन्छन्। लिडलाई निशाना लगाउनुहोस्। उत्पन्न हुने दुविधा अन्ततः अवसरको खोजी गर्नुहोस्। तस्बिर भेडाको समूह। एक दुईवटा भेडा चोर्ने कोसिसमा आफ्नो मूल्यवान समय बर्बाद नगर्नुहोस्। भेडाहरूको समूहको रक्षा गर्ने कुकुरमाथि हमला गरेर आफ्नो जीवन खतरामा नपार्नुहोस्।
यसको सट्टा गोठालोमाथि निशाना लगाउनुहोस्। यदि तपाईँ उसलाई टाढा जानको लागि लोभ्याउनुहुन्छ भने कुकुरहरू पनि उसैको पछि पछि जान्छन्। गोठालोलाई तल झार्नुहोस्। ऊ झरेको देखेर भेडाहरू तितरबितर हुन्छन् र तपाईँ तिनीहरूलाई एक एक गरेर उठाएर लान सक्नुहुन्छ। विशेषज्ञको राय। यदि तपाईँ धनुष तान्नुहुन्छ भने सबैभन्दा बलियो धनुष तान्नुहोस्। यदि तपाईँ तीरको प्रयोग गर्नुहुन्छ भने सबैभन्दा लामो तीरको प्रयोग गर्नुहोस्। घोडा सवारलाई मार्नको लागि सबैभन्दा पहिला उसको घोडालाई मार्नुहोस्। डकैतीको गिरोहलाई समाउनको लागि सबैभन्दा पहिला उसको सरदारलाई समाउनुहोस्। जसरी कुनै देशको सीमा हुन्छ, त्यसैगरी मानिसहरूलाई मार्न पनि सीमा हुन्छ। यदि झिङ्गाहरूलाई मारेर दुश्मनको हमला रोक्न सकिन्छ भने अनावश्यक रूपमा मानिसहरूलाई मार्नु या घाइते बनाउनुले के फाइदा? चिनी कवि डु फ ताक, डाइनेस्टी, 8औं शताब्दी। जब रुख ढल्छ तब बाँदर तितरबितर हुन्छन्, चिनिया भनाई। स्याल र भेडाको कथा। स्यालले भेडाकोमा प्रतिनिधि पठाएर उनीहरू दुवै बीचमा भविष्यमा शान्त रहोस् भन्ने इच्छा व्यक्त गर्यो। स्यालले भन्यो, आखिर हामी बीचको अन्त्यहीन युद्ध किन चलिरहेको छ? दुष्ट कुकुरहरू नै यसको कारण हुन्। उनीहरू लगातार हामीलाई भुकिरहन्छन् र हामीलाई उत्तेजित बनाउँछन्। तिनीहरूलाई टाढा हटाइदियौँ ताकि हाम्रो शाश्वत मित्रता र शान्तिको बीचमा दुवै बाधा नरहोस्। मूर्ख भेडाहरूले स्यालको कुरा मानेर कुकुरलाई हटाए। जब भेडाको रक्षा गर्नको लागि कुकुर भएन तब भेडाहरू धोकेबाज दुश्मनको शिकार सजिलै बने। फेबल इसप, 6औं शताब्दी ईसाई पूर्व। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, केही सुझाव सल्लाह छन् भने दिन नभुल्नुहोला र मन परे लाइक गर्न पनि नभुल्नुहोला। हामी अर्को भागमा शक्तिका 48 नियमहरू, नियम नम्बर 43, अरूको दिल र दिमागमा काम गर्नुहोस्, यस नियममा रहेर यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।